झापाको शिवसतासी नगरपालिका वडा नम्बर 11 स्थित झिलझिलेमा श्रीमद् भागवत महापुराण धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ हुने भएको छ। गोपाल गौरी दिगो विकास प्रतिष्ठानको आयोजनामा आगामी मङ्सिर 16 देखि 23 गतेसम्म महायज्ञ हुने भएको हो। प्रतिष्ठानले महायज्ञबारे आइतबार आज पत्रकार भेटघाट गरी जानकारी दिएको हो। गरिब, असहाय, अपाङ्ग दिदीबहिनीहरूको क्षमता अभिवृद्धि गरौँ, ज्येष्ठ नागरिकको सबैले सम्मान गरौँ भन्ने अभिप्रायले स्थापना भएको प्रतिष्ठानले संस्थाको अक्षय कोष स्थापना तथा अपुरो भवन निर्माण सम्पन्न गर्ने उद्देश्यले पुराणको आयोजना गरेको प्रतिष्ठानकी अध्यक्ष इन्दिरा गौतमले जानकारी दिइन्। धार्मिक अनुष्ठानका माध्यमबाट समाजका विकृति र विसङ्गतिको समूल अन्त्यका लागि पनि महायज्ञले सघाउ पुर्याउने अध्यक्ष गौतमले बताइन्। संस्थाकी अध्यक्ष गौतमले श्रीमान तथा सबै सन्तान गुमाएपछि आफ्नो सम्पूर्ण सम्पत्ति प्रतिष्ठानलाई हस्तान्तरण गरेर संस्था स्थापना गरेकी हुन्। सो प्रतिष्ठानमा हाल हिंसामा परेका दिनदुखी, एकल महिला, अशक्त लगायतलाई आश्रय दिँदै त्यहीँ नै रोजगारी सृजना गरेकी छिन्। प्रतिष्ठानले हाल ढाकाको सारी, चुरा पोते बनाउने लगायतका तालिमसँगै धेरै दिदीबहिनीलाई रोजगारी दिँदै आएको छ।
हुनुपर्ने भएर अब कोष नभएर कोषको लागि चाहिँ यो पुराण लगाइएको हो र अधुरो भवन सक्नलाई माथि अझै हाम्रो एक तला बाँकी छ, अधुरो भवनको लागि सक्नलाई यो यसरी हामीले यो पुराण लगाइएको हो।
धनधान्याञ्चल महायज्ञ सम्पन्न गर्न लागिरहेको कुरा पहिला चाहिँ म यहाँलाई जानकारी गराउँछु। यहाँले हात हातमा निमन्त्रणा पत्र पनि प्राप्त गर्नुभएको छ र शिवशताक्षी नगरपालिका वडा नम्बर 11 मा अवस्थित रहेको यो गोपाल गौरी दिगो विकास प्रतिष्ठानले चाहिँ यो प्रतिष्ठानको अक्षय कोषका निमित्त यो पुराणको
महायज्ञमा राधिका दासीको प्रमुख वाचन रहने छ भने उपवाचन मदन मोहन अधिकारी रहने आयोजक संस्थाले जानकारी दिएको छ। पुराण सम्पन्न गर्नका लागि विभिन्न 8वटा उपसमितिहरू निर्माण गरिएको आर्थिक उपसमितिका संयोजक परशुराम खरेलले जानकारी दिए। पुराणबाट 60 लाख रुपियाँ सङ्कलन गर्ने आयोजक समितिले लक्ष्य लिएको छ भने 30 लाख रुपियाँ अनुमानित खर्च हुने जनाएको छ। महायज्ञमा गोलक गोवर्धन गौशाला शिवसतासी झापाका संस्थापक तथा व्यवस्थापक आचार्य श्री नन्दकिशोर भारद्वाजको सातै दिन उपस्थिति रहने छ। साथै श्री 108 टहल किशोरजी महाराजको पनि प्रवचन रहने आयोजकले जनाएको छ। पत्रकार भेटघाटको सहजीकरण सञ्चारकर्मी लीला अनमोलले गरेकी थिइन्।